कहाँ कहाँ गएर दाबिएछ मितिनी, ग्रुप भन्ने हुँदो रहेछ त्यसमा पनि के के हो।
ए त्यसमा त इमो लाइभ भन्ने हुँदो रहेछ मितिनी, कस्ता बेइज्जती बेइज्जती कुरा गर्दा रहेछन् यहाँमा। हो मितिनीको म पनि झुकेर पुगेको है।
यस्तो चाहिँ इमो यस्तो नम्बर हाल्नु, एड भएको मान्छे मात्र जोडिन्छ, नभए जोडिँदैन क्या।
अनि त्यहाँबाट त्यही
होइन के त्यहाँ कतै एउटा एप्सै हुँदो रहेछ कि इमो लाइभ भन्ने हुँदो रहेछ कि देविका, त्यता कता कताबाट दाब्यो भने त वही त्यो भिसी भिसी सिसी भन्ने त त्यस्तोमा पो हुँदो रहेछ।
त्यता त्यहाँ नजाने, म पर्सनल मान्छे मात्र। अहिलेसम्म खोलेको यत्रो भइसक्यो, 12 वर्ष भइसक्यो।
ठिकै छ। के नानी
इमो खोलेको 12 वर्ष भइसक्यो, केही हुँदैन, खै कसैको फोन आउँदैन न सेभ नभएको।
त्यो नजानेर क्या हामीले तिमी चलाइरह नि त त्यसमा।
नै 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 यस्तो हो कि देविका, एउटा त्यहाँ चलाउँदै जाँदाखेरि इमो लाइभ भनेर आउँदो रहेछ, हेर न त्यहाँ।
खोइ त्यो त होइन, त्यतिखेर चाहिँ कसको म त है काममा थिएँ मितिनी, हो मान्छेले कता थिचेछ त्यो त्यति बेला खासै नजान्ने वार वार ती बोले।
त्यतातिर
ए भगवान्, आफू फेरि नयाँ काममा गरेको, आफूलाई फेरि काममा गर्दाखेरि फोन उठाउनु ओर्नु मन लाग्दैन नि त। अनि त्यहाँबाट धन्न त्यो बोलिरहेको रहेछ एक, म त यो घरमा के क्यामेरा बोल्छ भन्ने ठाने, अनि पछि त नेपाली के कता कता के के भाषा बोलिरहेको हेर्छु त आफ्नै मोबाइल रहेछ।
हो त्यस्तै हुन्छ इमोमा त।
अनि अब उता त अबेला भइसक्यो, साँझ पर्यो है। आज त म यहाँ च्याङ्राको मासु बनाउँछु मितिनी, घिउ हालेर भात पकाउँछु अनि टमाटरको चटनी, यति भएपछि भइहाल्यो।
पुग्यो मितिनी, त्यति भएपछि पुग्यो।
यति भएपछि त
आज च्याङ्रा मितिनीको त्यहाँ च्याङ्रा झरे भाइ आज।
च्याङ्राको मासु मिठो हुन्छ नि, लेखतिरको मिठो हुन्छ, अब यहाँको कस्तो हुन्छ कुनि।
मिठै हुन्छ च्याङ्रा भनेकै चिसोमा हुने हो मितिनी।
हुन त हो। अनि त्यही त, अब फेरि अर्को यो अर्को आइडी खोल्नु भयो कि यो कसैको माग्नु भयो?
म कसैको मागे मितिनी,
ल ठिक छ ठिक छ,
के गर्नु मितिनी, आइडी शत्रुहरूले खाइदिए खाइदिए गरे, मागेर आएको छु।
हामीले मात्रै हो अरूको आइडी नखाने, हाम्रो त खाइदिन्छन् क्या अरूले
खाउन् खाउन्, मलाई खान सक्दैनन् मितिनी, त्यही एउटा आइडी खाएर चित्त बुझाउँछन् त्यही हो।
है। हाम्रो के अरे दिपिका के अरे देविकाले पनि भन्थे है नानी, रितिका दिदी तिमीले पनि सोध्यौ कि सोधेनौ अरे मलाई? सोधेको थिएँ है पहिला धेरै मान्छेले। अनि के आज काम छैन?
मलाई भर्खर तल आएर बसिरहेको, माथि जान नेटै चल्दैन।
के खायो त?
त्यही खाएन मैले बिहान भात खाएको थियो।
मितिन त उही स्याउ खाने होला, मुख बार्नु पर्छ है।
म त स्याउ र अन्डा खाएर लडेछु मितिनी, मलाई खाना हुँदैन, नखाने चिज नहुने।
अब हामी म्यासेन्जरतिरै कुरा गरौँला फुर्सद हुँदा। मैले त्यहाँ मितिनी भनेर लेखेर पठाएको थिएँ, अब त्यो गयो। फेरि कस्तो कालो साडी लाउनु भएको अरे?
होइन, म जोडिदिन्छु मेसेन्जरमा,
कालो साडी अवार्ड समाइराखेको छु कि।
त्यही हो कि अवार्ड समाइरहेको कालै साडी छ, अनि प्रोफाइलमा चाहिँ त्यो कभरमा चाहिँ रातो रातो भए होइन?
ग्रुपमा जोडिदिन्छु अनि फ्रेन्ड लिस्ट पठाउनु।
कहाँ भन्नुहुन्छ मितिनी, मलाई यहाँ मेरोमा म्यासेज आउँदैन, मलाई फलो गरेर छोड्नु भएन।
फेरि आउँछ।
कभर पिक्चर रातो छ कि मितिनी, रातो कुर्ता लगाएको छ, फलो गरेर छोडिदिनु न, म अनि फ्रेन्ड रिक्वेस्ट पठाउँछु यताबाट, मलाई एड गर्न मिल्दैन मितिनी।
कहाँ त्यो त कस्तो पहेँलो पहेँलो साडी लगाएको, यसरी हातमा माइक बोकेको थियो क्या।
होइन भने मार्न पर्ने, अवार्ड समाएको छु कि देविकासँग फ्रेन्ड रिक्वेस्ट म्युचुअल फ्रेन्ड देखाउँछ त। अनि
कहाँ देखाउनु ल, म अहिले खोज्छु जसरी भने नि रातो कुर्ता लगाएको होइन ल।
हजुरको के छ भन्नु त?
यही छ प्रोफाइलमा, यस्तै छ, यसले पठाइदिन्छ क्या नानी, पठाइदिए।
म सेयर गरिदिन्छु क्या अहिले, म फेसबुक एड पठाइदिन्छु।
होइन नानी, त्यो जोइन कल गरिदेऊ न, त्यहाँ जोइन गरेर छोडिदेऊ न लेखेर।
म जोइन गर्दिनँ क्या अहिले, मेरो नेट माथि पुग्दैन,
ए ल,
म तलै बसिरहेको छु।
अनि किन चिन्ता परे जस्तो छ त? मारिदिन्छु है त्यो पिर परे भिडियो हाल्ने होइन, जति भने नि मान्दैन तिमी।
होइन, मलाई केही भएन, मलाई त्यो गाह्रो भएको
ए मनी हो, मनी हो त।
यस्तो पेट दुखेर मर्नु भए।
ल म अहिले गएँ, म पछि कुरा गरौँला ल।
तर मैले गेस गरेको चाहिँ मिलेछ।
हस् मिलेछ
मैले एउटा कुरा गेस गरेको थिएँ कि मैले एक हप्ता भइसक्यो, अनि यसो सोचेँ फोन गर्छु फोन गर्छु फोन गर्छु भन्दाखेरि बिजी बिजी भएँ, बेलुका नेट पनि चल्दैन, 4, 4:30 5 बजे आउँछु, अनि हिँड्दै हिँड्दै बिर्सेछु।
हो त।
तर यसको त नेट माथि गएपछि त भाइ कस्तो खत्तम छ।
चल्दैन।
30 92
30 अनि
92 71 09।
30 92 71 09।
सानो।
नम्बरमा गर्नुभएको रहन्छ नि त नि।
सुर्ती खाने मान्छे पनि कोही छैन है। त्यो नम्बरै दिँदैन है।
अब नम्बर तपाईँको इमेलमा गएको रहेछ नि त, खै भन्नु त, भइसक्यो यहाँ दिनु त नम्बर भन्नु त।
इमेल। त्यही मोबाइल नम्बर 30 92
30 92।
71 09। त्यो इमेलमा गएको छ भन्दा चाहिँ उसले आफू देख्नु
तपाईँको यसमा इमेल छैन?
है होला नि। मैले अर्को मोबाइल चलाउँदै आज यो चलाउँछु, भोलि चलाउँछु
तपाईँको यसमा इमेलै छैन त अनि।
इमेल फेरि खोल्न पर्ने होला।
इमेलमा हालेको रहेछ नम्बर।
इमेल आएको छैन।
वाट्सएप त यसरी इमेलमा नहुनु पर्ने त।